भन्दाखेरि उहाँले पनि यो कार्यक्रमको बारेमा अहिले सम्पूर्ण विवरण आउने नै छ। यस्तो कार्यक्रम छ, म 25 गते गर्ने इच्छा छ हाम्रो भनेर भन्नुभयो। मैले भनिहालेँ भिडभाड चाहिँ हुन्छ त्यस दिन।
त्यस्तै गरेर हामीले यो पुण्य कार्य गर्न हाम्रो एउटा चक्रबहादुर पालुङा फाउन्डेसन, यो चाहिँ हाम्रो उद्देश्यले गर्दा हामीले आजको यस दिन यो दुनियाँमा अहिले नभए पनि हामीले सधैँ सम्झे पनि आजको उहाँको जन्मदिन परेको कारणले गर्दाखेरि उहाँको जन्म जयन्ती मनाउनु।
बिमारीलाई पनि भुलेर उसले आफ्नो प्रस्तुतिहरू देखाएको हुन्छ। त्यस कारणले हामीले माया गर्नु सिक्नु अति नै जरुरी हुन्छ। यो मायाको वृक्ष लाउनु भएको छ, यति खुसी लाग्यो। उहाँहरूलाई पनि धन्यवादको ताली।
आशयले र राज्यको विभिन्न निकायमा जिम्मेवार ढङ्गले आफ्नो जिम्मेवारी सम्हाल्नुहुने आदरणीय राज्यका
किनभने मलाई त लाग्थ्यो यो देशमा साँच्चै नै भनौँ भने
हामीले धनकुटामा सम्मान गर्नु पर्थ्यो। धरानमा हुनुभएका मित्रहरूको संयोजनमा फेरि हात चाहिँ
प्रमुख अतिथि हर्कराज राई साम्पाङ, नगर प्रमुख धरान उपमहानगरपालिका, डाक्टर योगेन्द्र पालुङा अध्यक्ष र सन्तविर लामाज्यूलाई दोसला विष्णुनाथ पदमाज्यूबाट ओढाइदिने हुन्छ। सम्मान पत्र।
मेरोबाट एकछिन ल, ठ्याक्कै सबै निकालेको हुन्छ एकछिन हट्यो हेर्नु। यसो भिडियोमा त आउँछ कि दाजु एकछिन। लु फोटो एकछिन मेरोबाट खिचेको।
हुन्छ नि मोबाइल।
कर्तव्य बोध सधैँ।